बाटोका ससाना खाल्डा खुल्डीमा पानी जमेको थियो। आज शनिबारको दिन रमेश र रेश्माकी छोरी कृपाको जन्मदिन हो। उनलाई आफ्नो जन्मदिन भनेर बिहानै निन्द्राले छोडिसक्यो। उठ्न साथ आमालाई बोलाउँदै,
आमा, आमा।
हजुर छोरी, के भयो? किन बोलाकी? ओहो, आज त मेरी छोरीको निन्द्रा कति चाँडै खुलेछ नि। बल्ल बुझे, आज त मेरी छोरीको जन्मदिन पो हो त। मेरी छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
धन्यवाद आमा। आमा, मलाई आज नयाँ जामा लगाइदिनुहोस् न। म आज नयाँ जामा लगाएर खेल्न जान्छु।
भइहाल्छ नि छोरी, आज त तिम्रो जन्मदिन पो हो त। म तिमीलाई आज राम्री बनाएर खेल्न पठाउँछु नि। आऊ लगाऊ, राम्रो लुगा लगाऊ है, आऊ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आया, बुढेसकाल लागेपछि त यो घुँडाले साह्रै दुःख दियो। अलिकति बत्ती काटौँ भनेको हात बाउडिएर सकिँदै सकिँदैन नि। नकाटेर नि के गरौँ, दिन कसरी काटौँ पनि गाह्रो छ।
आहा, आज त मेरी छोरी कति राम्री देखेकी। ल तिमी यहाँ खेल्दै गर, म एकैछिन भान्सामा काम गरेर आइहाल्छु नि है।
हस् आमा।
ल खेल्दै गर।
रेश्माले कृपालाई नयाँ लुगा लगाइदिन्छन्। कृपा बाहिर निस्कन लाग्दा हजुरआमाले पनि बधाई दिँदै,
हजुरआमा, हजुरआमा।
ओहो, मेरी नातिनी पो आएछिन् त। अनि मेरी नातिनीले कति राम्री लुगा लगाएकी। ए, आज त मेरी नातिनीको जन्मदिन पो हो त।
हो नि हजुरआमा।
मेरी नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना। नानी निरोगी हुनु।
धन्यवाद हजुरआमा। म अहिले साथीसँग बाहिर खेलेर आउँछु है।
हुन्छ नातिनी, छिट्टै आऊ है।
हस्।
आया। हरि शरण।
ओहो, हेर त, कृपा पो आइरहेछिन् त।
हो त नि, आज त उसको जन्मदिन पनि हो।
हो नि, आऊ त।
जन्मदिनको शुभकामना साथी।
धन्यवाद कृपा, कृति।
जन्मदिनको। आहा, तिमीले कस्तो राम्रो जामा लगाएकी नि।
हो त नि, मलाई तिम्रो जामा कस्तो मन पर्यो। धन्यवाद साथीहरू, आऊ हामी खेल्न जाऊँ।
हस्।
आहा, हेर त साथी, कति राम्रो पानी। आऊ हामी खेल्ने।
हस्।
म तिमीहरूलाई छाप्छु, तिमीहरूलाई छाप है।
हुन्छ।
मैले छापिदिएँ।
मैले पनि छापिदिएँ।
मैले पनि छापिदिएँ।
मैले पनि मैले पनि छापिदिएँ।
मैले पनि छापिदिएँ। मैले पनि छापिदिएँ।
मैले पनि छापिदिएँ।
मैले पनि छापिदिएँ।
मैले पनि छापिदिएँ।
मैले पनि छापिदिएँ।
मैले पनि छापिदिएँ।
अय्या अय्या, ओहो, मेरो जामा जति सबै हिलो पानीले भिजेछ। तिमीले मेरो जामा किन भिजाइदिएको?
तिमीले पनि त मेरो जामा भिजाइदिएको छौ नि।
मैले त अलिकति छापेकी थिएँ। हेर, भएभरको हिलो पानी मेरो जामामा छापिदियौ नि तिमीले।
मैले पनि त अलिकति छापेकी थिएँ। मैले छाप्दा धेरै पर्यो होला नि, माफ गरिदेऊ न।
होइन, तिमीले जानी जानी गरेको हो। झगडा नगर न साथीहरू, उसले पनि तिमी पनि उसकै पक्षमा नलाग के, दुधको साक्षी बिरालो।
मैले जानेर होइन भनिरहेको छु त।
तिमीले जानी जानी नगरेको भए यत्रो धेरै हिलो पानी कहाँबाट आयो त? हे, तिमीहरू झगडा गरिराख, म त गएँ, खेल्दिनँ तिमीहरूसँग।
मैले जानेर होइन भनिरहेको छु त, कति भन।
तिमीले जानी जानी गरेको हो, हो, हो।
होइन मान्छे, होइन।
हो, अब मेरो आमाले मलाई कति गाली गर्नुहुन्छ। म मेरो आमालाई भनिदिन्छु। आमा, आमा।
हजुर छोरी, के भयो? किन बोलाकी?
हेर्नुहोस् न, हजुरकी छोरीले मेरी प्यारी छोरीको जन्मदिनको नयाँ लुगामा पुरै हिलो पानी सबै छ्यापेर बिगारी। अझै आफ्नो गल्ती स्वीकार्ने त कहाँ हो कहाँ हो, मसँग मुख मुखै लाग्छ। यो हजुरले सिकाएको संस्कार उसले।
हो सानो, तिम्रो लुगा चाहिँ कसरी भिज्यो नि?
कृपाले पनि मलाई छ्यापेको अनि मैले नि उसलाई छ्यापेको नि।
तपाईँकी छोरीले पनि त मेरी छोरीको जामामा पानी छ्यापेर भिजाइदिएकी रहेछ त, गल्तीले धेरै पर्यो होला।
होइन, हजुरका आँखा फुटेछन् कि क्या? हजुरका आँखा छैन? हजुरकी छोरी भन्दा मेरी छोरीको कति धेरै भिजा छ ल हेर्नुहोस् त। हुन नि, आमा नै यस्तै भएपछि छोरी कस्ती हुन्छ ल भन्नुहोस् त। आफ्नै छोरीलाई गाली गर्नुको सट्टा उल्टै मेरी छोरीलाई पो दोष लाउने रहेछ त बा।
ओहो, मेरी छोरीले मात्र गल्ती गरेकी छ र मलाई मात्र लाज लाग्न, तपाईँलाई चाहिँ आफ्नो छोरीको गल्ती लुकाउन लाज लागेन?
होइन।
बाहिर ठुलो आवाज र चर्काचर्की सुनेर कृपाको बुवा रमेश र कृतिको बुवा महेश पनि त्यहाँ आइपुग्छन्।
जाउँ न तपाईँहरू।
होइन होइन, यहाँ के भइरहेछ? के को हल्ला हो?
के हुनु नि हजुर, हेर्नुहोस् न, यिनकी छोरीले हाम्री छोरीको जन्मदिनको नयाँ लुगामा पुरै हिलो पानी सबै छ्यापेर बिगारी। अझै आफ्नो गल्ती स्वीकार गर न नानी भनेर सिकाइरहेको छु, तर कहाँ हुनु, मसँग झगडा गरिरहेछ।
यस्तासँग मुख लगाएर त कामै छैन। हिँड हामी त।
के रे के रे?
होइन, यहाँ के भइरहेको छ? के को हल्ला हो यो? अनि तपाईँले चाहिँ यस्ता कसलाई भन्न खोज्नु भएको? तपाईँलाई चाहिँ आफू कस्तो छु जस्तो लाग्छ ह?
तिमीहरूको चाहिँ थाहा छैन, हामी चाहिँ महानै छौँ है।
उहाँहरू त एकदमै सभ्य हुनुहुन्छ, दुष्ट त हामी पो हो त यहाँ।
कहिलेकाहीँ त आफ्नो अनुहार ऐनामा नि हेर्ने गर्नु नि।
के रे के रे, हामीहरूले तिमीहरूको केही खाइदिएका छौँ र यसरी बोल्नका लागि? आफ्नी छोरी समेत मेरी छोरीसँग खेल्न पठाउने, अझै मसँग झगडा गर्ने, लाज लाग्दैन तिमीहरूलाई?
अँ, कोही नपाएर तेरी छोरीसँग मेरी छोरीलाई खेल्न पठाउँछु होला नि। कति न कसैकी नभएकी उसकी छोरी, अलिकति छुदिन पनि नहुने सुनकी टुक्री। हा हा हा, यस्ता मान्छेले आफ्नो छोरीलाई घरभित्र थचाएर राख्नु नि।
के रे के रे, हो मेरी छोरी सुनकै टुक्रा हो। तिमीहरूले के गर्छौ हो, के बिगार्छौ? के किन कहीँ अटाउन नसकेकी यहीँ आएर झगडा गर्छे। छोड्नुहोस् हजुर।
के रे के रे, कहीँ अटाउन नसकेकी रे? तैँले मलाई अंश तेरो राखेकी छस् कि मैले तेरो के खाइदिएकी छु? हँ, अझै बढी भयो त तेरो थुतुनो च्यातेर फालिदिन्छु।
तैँले थुतुनो च्यातिँदासम्म मेरो हातमा दही जमेर बस्या होला नि, तेरो जगल्टाभरि उखालेर फालिदिन्छु अनि बल्ल थाहा पाउँछौ।
त्यही चाहिँ हेरौँला नि म।
हेर्नु परेन।
जाम जाम।
के न कुरा
हेर हेर हेर, के भयो? किन झगडा गरे कि?
के हुनु नि साथी, हेर न यिनीहरूकी छोरीले हाम्री छोरीको जन्मदिनको नयाँ लुगामा पुरै हिलो पानी सबै छ्यापिदियो। अझै आफ्नो गल्ती स्वीकार गर न नानी भनेर सिकाइरहेको छु, तर कहाँ हुने, भलाइको त जमानै छैन। आफ्नी आमा बाउलाई बोलाएर झगडा गरिरहेछ।
हेर त रेशमा, मैले तिमीलाई पहिले भनेकी थिएँ नि, यस्ता मान्छेसित सङ्गत गर्नै हुँदैन। बल्ल आज तिमीले थाहा पायौ।
हो रहेछ साथी, तिमीले सही भनेकी रहेछौ। यस्ताको पछि लाएर त मलाई त पछुतो भइरहेछ।
ल हेर हेर, कुरा थप्न आए कि? मैले त तिमीलाई पहिले भनेकी थिएँ नि मिना, यस्ताको सङ्गत गर्नु हुँदैन भनेर, तर तिमीले मानेनौ। तिमीले त भन्थ्यौ उनीहरू कस्ता राम्रा र सोझा छन्। अब बल्ल थाहा पायौ सङ्गतको फल।
हो साथी, तिमीले सही भन्यौ।
हामीले तिमीले भनेको कुरा पहिले नै मान्नु पर्ने रहेछ। अहिले तिमीले भनेको कुरा नमानेर यो हाम्रो जिन्दगीको सबैभन्दा ठुलो भुल भएको छ।
तिमीहरूको मात्र भुल भएको छ र सबैभन्दा ठुलो भुल त मेरो भएको छ यस्ताको सङ्गत गरेर।
होला नि खुबै।
यिनीहरू कस्ता छन् भने नि आफू जस्ता छन् त्यस्तै अरूलाई सम्झिन्छन्।
ओहो, यहाँ त कस्तो रमाइलो झगडा भइरहेको रहेछ। आज त हाम्रो भिडियो हेर्नेहरूको सङ्ख्या पनि धेरै हुन्छ। जाऊँ न त एक दुईवटा भिडियो खिचेर हालिहालौँ न। ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त साथीहरू, आज हाम्रो गाउँमा ठुलो झगडा भएको छ।
स्थिति तनावपूर्ण देखिन्छ र विवाद शान्त हुने कुनै छाटकाट देखिएको छैन।
होइन, तपाईँहरू को? यहाँ के का लागि आउनु भएको?
हामीहरू पत्रकार हौ। हामीहरू यहाँ को सही र को गलत छ त्यही पो छुट्याउन आएका हौ।
हुन्छन् पत्रकार, कहीँ कम नपाएकाहरू युट्युबरहरू अझै आफूलाई पत्रकार पो भन्ने रहेछन् बा।
हामीहरू जो भए पनि हामीहरू त यहाँ भिडियो खिच्न मात्रै आएका हौ।
हजुरहरू के वकिल साहबहरू हुनुहुन्छ यसरी हाम्रो झगडामा आएर समाधान गर्नका लागि? अनि हजुरहरूलाई यसरी भिडियो खिच्न चाहिँ कसले अनुमति दियो हँ? यहाँबाट छुर्पी गर्नुहोस् त, जानुहोस् त।
ल ल भयो, हामी जान्छौँ।
काम नपाएकाहरू।
आजकलका युट्युबरहरूको त कामै छैन।
ठ्याक्कै तिमीहरू जस्तै। के अरूका कुरा गर्छौ? तिनीहरूभन्दा बढी त तिमीहरू छौ।
त्यही त।
आफ्नो गल्ती त कहिले देख्दै नदेख्ने, अरूका गल्ती मात्र देख्ने।
होला नि खुबै काम नपाएकाहरू।
त्यही त।
आफू काम नपाएर आउने, अझै हामीलाई काम नपाएका भन्ने।
भयो भयो, बढी बोल्दा हुँदैन।
गल्ती नै नभएको जस्तो।
चुप लाग तिमीहरू, के के न ठुला कुरा गर्ने रहेछौ।
काम नभएका।
चुप लाग।
आफू चाहिँ कति सभ्य है।
तिमीहरू कति झगडा गर्छौ?
आमा, हजुर यता।
किन झगडा गरेका तिमीहरूले यसरी? कसका लागि यसरी झगडा गरेका? तिमीहरूले यसरी झगडा गरेर के फाइदा हुन्छ?
आमा, गल्ती त यिनीहरूकै नै हो नि। यिनीहरूले नै आफ्नी छोरीको जन्मदिनको नयाँ लुगामा पुरै हिलो पानी छ्याप्ने, अझै झगडा गरिरहेछ।
मलाई पनि थाहा छ के भएको भनेर। मैले अघिदेखि बसेर सबै सुनिरहेको छु। एकचोटि सबैजनाले उता हेर त।
सबैजनाले हजुरआमाले देखाएकोतिर हेर्छन्। त्यहाँ त कृति, कृपा र कृषा खेलिरहेका थिए।
देख्यौ, कृति र कृपा र कृषा एकछिन अगाडिसम्म झगडा गर्दै थिए, अहिले त मिलेर खेल्दैछन् त। झगडा भनेको त्यस्तो पो हुनुपर्छ त, परालकी आगो जस्तो सानो कुरालाई ठुलो बनाएर झगडा गरेको छ गरेको छ। त्यसमाथि यो छिमेकीहरू भनेको हामीलाई जिउँदाका जन्ती मर्दाका मलामी हुन्। तिमीहरूलाई छिमेकीहरूसँग यसरी झगडा गर्दा अलिकति लाज लाग्दैन? आफ्ना बालबच्चालाई यस्तै बन्न सिकाउने कि सभ्य बन्न सिकाउने?
हो रहेछ आमा, गल्ती त मेरै नै रहेछ। मैले नै साना बालबालिकाका कारण ठुलालाई रिसाएर झगडालाई तिनलाई पहाड बनाएँ। गल्ती त मेरै नै रहेछ। मलाई माफ गरिदेऊ मिना, मलाई माफ गरिदेऊ। मबाट ठुलै गल्ती भयो।
दिदी, तपाईँको मात्र गल्ती छैन, मैले पनि कुरा नबुझी झगडालाई अझै बढाइदिएँ। मलाई पनि माफ गरिदिनुहोस्।
हो रहेछ मिना, गल्ती हामी दुवैको रहेछ। तर अबदेखि हामी कहिले पनि झगडा नगरी एकता र मित्रताको साथ बस्नुपर्छ।
मलाई पनि माफ गरिदेऊ महेश, हामीले पनि यसरी झगडा नगर्नु पर्ने थियो।
हो दाइ, तपाईँले ठिक भन्नुभयो, तर यो तपाईँको मात्रै गल्ती होइन, यो हामी सबैजनाको गल्ती हो। अब हामी सबैजना मिलेर बस्नुपर्छ।